नमस्ते, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी नसर्ने रोगबारे चर्चा गर्न गइरहेका छौँ। नसर्ने रोगमा पनि आज हामी विशेष गरी मुटु रोगबारे चर्चा गर्दछौँ। मुटु रोग र यससँग सम्बन्धित रहेको स्वास्थ्य सजगता र यसको रोकथाम, नियन्त्रण र उपचार के हुन सक्छ, आज हामी यसबारे छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, मुटु रोगको कुरा गर्दा चाहिँ जस्तै जन्मजात मुटु रोग भयो होइन, बाथ मुटु रोग, जस्तै जीवनशैलीले निम्त्याउने मुटु रोग र विभिन्न दीर्घ रोग जस्तै उच्च रक्तचाप, कोलेस्ट्रोलका कारणले, जस्तै मधुमेहका समस्याहरूले निम्त्याउन सक्ने विभिन्न मुटु रोगहरू रहेका छन् होइन।
हजुर हजुर
यसो हेर्दाखेरि एउटा भेग विषय पनि छ मुटु रोगमा होइन। र आज चाहिँ हामी विशेष गरी चाहिँ मुटु रोग र यससँग सम्बन्धित जीवनशैली होइन, उच्च रक्तचाप र अन्य दीर्घ रोगहरूले चाहिँ कसरी मुटु रोग निम्त्याइरहेको छ भन्ने बारे नै चर्चा गर्न गइरहेका छौँ होइन।
हजुर हजुर।
के भन्न चाहन्छु, मुटु रोग भन्दाखेरि चाहिँ हामीले यसलाई कसरी बुझ्नुपर्छ?
पहिलो नम्बरमा चाहिँ कोरोनरी आर्टरी डिजिज भन्छौँ होइन, हृदयघात सम्बन्धी मुटुको रोग चाहिँ संसारमा मान्छेहरू मरेको मध्ये, मर्ने मध्ये सबभन्दा धेरै मृत्युको कारण हो भन्नुपर्छ।
हजुर
यसलाई सजिलो भाषामा बुझ्दा भन्नुपर्दा 100जना मान्छेहरू मरे भने, एक वर्षमा 100जना मान्छे मरे भने तीमध्ये धेरै जसो चाहिँ के को कारणले मर्छन् त मुटुको रोग, विशेष गरेर हृदयघात मुटुको रोग सम्बन्धी रोगले मर्छन् भन्ने तथ्याङ्कले देखाएको छ।
हजुर हजुर
त्यो संसारभरमा पनि त्यही हो, नेपालमा पनि विगत केही वर्षदेखि त्यही किसिमको तथ्याङ्कहरू आइरहेछ।
हजुर
तर धेरैजना मान्छेहरूले के बुझ्नुहुन्छ भने मुटुको रोग भन्ने बित्तिकै हृदयघात मुटुको रोगलाई मात्र बुझ्नुहुन्छ। मुटुको रोग पनि धेरै प्रकृतिका हुन्छन् होइन। जस्तै जन्मजात मुटुको रोग भनेको जन्मिँदैखेरि मुटुको रोग लिएर आउने खालको रोगलाई हामी जन्मजात मुटुको रोग भन्छौँ। त्यसपछि अर्को आउँछ 5 देखि 15 वर्षका बच्चाहरूलाई लाग्ने रोग, जसलाई हामी बाथ मुटुको रोग भन्छौँ होइन, त्यो एउटा भयो।
हजुर
त्यसपछि हामी आउँछौँ उच्च रक्तचाप लगायतका अन्य नसर्ने रोगहरू, उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल जस्ता रोगहरू भए, यो भयो। त्यसपछि यो सँगसँगै गएर अनि हाम्रो जीवनशैलीमा आएको परिवर्तन अथवा हामीले स्वस्थ जीवनशैली नबिताउने कारणले गर्दाखेरि हृदयघात हुने अथवा हृदयघात मुटुको रोग लाग्ने, त्यसपछि मुटुका चाल सम्बन्धी गडबडहरू, कहिलेकाहीँ मुटुको चाल चाहिँ एकदम कम भएर जाने र मान्छेलाई चाहिँ रिँगडा लाएर ढल्ने हुन्छ, त्यसको उपचार फेरि फरक हो, त्यो पनि मुटुको रोग हो, तर यसबारेमा धेरै परिचर्चाहरू गरिँदैन।
हजुर
त्यसपछि अर्को आउँछ मुटुको चालहरू गडबड हुने, जसलाई हामी सबभन्दा कमनली हामीले देखिने आर्टेरियल फिब्रिलेसन भन्छौँ, त्यो मुटुको चाल सम्बन्धी गडबडी हो।
हजुर
त्यो राम्रोसँग उपचार गरेन भने फेरि त्यसले स्ट्रोक गराउँछ अथवा प्यारालाइसिस गराउन सक्ने हुन्छ। अनि मुटुको चाल चाहिँ समय समयमा चाहिँ एकदमै छिटो भएर जाने, अरू बेला चाहिँ नरम भएर जाने, जसलाई हामी पिएसभिटी भन्छौँ। त्यस्ता किसिमका रोगहरू धेरै छन्। त्यसैले मुटुको रोग भन्ने बित्तिकै एउटा मात्र होइन कि धेरैवटा छन् र ती सबैको उपचार, ती सबैको उपचारको पद्धति, त्यसको डायग्नोसिस गर्ने तरिका, त्यसपछि त्यसका जीवनशैलीमा आउने परिवर्तनहरू चाहिँ त्यसअनुसार फेरि फरक फरक हुन्छन्।
हजुर हजुर।
हजुर
जस्तै यहाँले भनिराखेको अहिले यो मुटुको चाल गडबड हुने रोग भयो होइन, अनि हृदयघात होइन, त्यो त अत्याधिक मात्रामा मानिसहरूको मृत्यु यहीबाट भइरहेको छ भनेर यहाँले भनिराख्नु भएको छ।
हजुर हजुर हजुर।
त्यो बाहेक जीवनशैलीसँग सम्बन्धित रहेर आउने रोगहरू भनेका छौँ नि त, अरू कुन कुन रोगहरूको कारणले गर्दा चाहिँ मुटुमा समस्या निम्तिन्छ?
उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल र अहिले चाहिँ हामी यो मोटोपना होइन, अस्वाभाविक मोटोपना, यी कारणहरूले गर्दाखेरि चाहिँ भविष्यमा मुटुको रोग लाग्न सक्ने सम्भावना बेसी हुन्छ होइन।
हजुर हजुर
अनि त्यस सँगसँगै हाम्रो देशमा आएको अर्को परिवर्तन भनेको चाहिँ हृदयघात मुटुको रोग चाहिँ विदेशतिर जुन उमेर समूहमा हुन्छ त्योभन्दा चाहिँ हाम्रोमा चाहिँ त्यो उमेर समूह घट्दै गएको छ। भन्नुको अर्थ हाम्रो पब्लिकमा चाहिँ हाम्रा बिरामीहरूले युवा अवस्थामा चाहिँ मुटुको रोग देखिन सक्छ, विशेष गरेर हृदयघात मुटुको रोग जुन चाहिँ स्वाभाविक होइन, यो चाहिँ बढिरहेको चाहिँ हाम्रो लागि वास्तवमा दुःखद घटना, दुःखद कुराहरू हो।
हजुर, युवा अवस्थादेखि नै भनौँ न। हजुर
यसलाई नियन्त्रणको लागि चाहिँ हामीले विशेष किसिमका तरिकाहरू अपनाउनु पर्ने, विशेष गरेर यसमा चाहिँ हाम्रो उद्देश्य कहाँ हुनुपर्छ भन्दाखेरि हृदयघात मुटुको रोग लाग्न सक्ने कारक तत्त्वहरू जसलाई परिवर्तन गर्न नसकिने र परिवर्तन गर्न सक्ने कारक तत्त्व हुन्छ।
हजुर
परिवर्तन गर्न नसक्नेमा त हामीले धेरै केही पनि गर्न सक्दैनौँ, तर परिवर्तन गर्न सक्ने कारक तत्त्वहरूलाई चाहिँ नियन्त्रण, समयमा उपचार र विशेष गरेर सुर्ती चुरोटको सेवन, यो कुराहरूलाई बन्द गर्न सक्यो भने मात्र हामीले युवा अवस्थामा लाग्ने हृदयघात मुटुको रोगलाई चाहिँ बचाउन सक्ने सम्भावना रहन्छ।
हजुर, प्रतिशतको हिसाबले र विभिन्न अस्पतालहरूको तथ्याङ्कको हिसाबले हेर्ने हो भने पनि मुटु रोगीहरूको सङ्ख्या चाहिँ बढिरहेको छ नि त।
हजुर
के कारण यो जीवनशैली नै हो त?
हजुर, यसमा चाहिँ हजुर यो दुई तिनवटा कुराबाट यसलाई हेर्न सकिन्छ। एउटा चाहिँ जीवनशैलीमा परिवर्तन आएको कारणले गर्दा एउटा भयो। दोस्रो नम्बरमा चाहिँ हाम्रो औसत आयु बढ्यो होइन, जब औसत आयु बढ्दै जाँदाखेरि मुटुको रोगहरू देखिन थाले। अर्को एउटा चाहिँ पहुँच पनि बढ्यो होइन। पहुँच बढ्यो भन्नुको मतलब अहिले चाहिँ मुटुको रोगको डायग्नोसिस चाहिँ धेरै हुन थाल्यो होइन।
हजुर
एउटा जीवनशैलीको कारणले गर्दा मुटुको रोग लाग्न सक्ने सम्भावना बढ्यो। अर्को चाहिँ हामी धेरै समय बाँच्न थाल्यौँ, त्यसले गर्दा नसर्ने रोगहरू बढे। अनि अर्को चाहिँ के भने पहिले पहिले रोगै पत्ता लाग्दैन थियो, मान्छेको यत्तिकै मृत्यु हुन्थ्यो, हामीले चाहिँ के कारणले मऱ्यो होला भनेर खोजतास गर्दैथ्यौँ। अहिले हेर्दै जाँदा चाहिँ त्यही बिरामीहरू नजिकैको हस्पिटलमा जान्छन्, उपचार पाउँछन्, मिनिमम बेसिक उपचारहरू पाउँछन्, अनि डायग्नोसिस हुन्छ, अनि त्यसपछि झन् मुटुका रोगी बढ्ने। यो तिनवटा कुराले गर्दाखेरि चाहिँ अहिले नेपालमा मुटु रोगीहरू बढिरहेको हो।
हजुर, जस्तै सकारात्मक जीवनशैली भन्छौँ नि हामी, यहाँले भन्नुभयो नि मदिरा सेवन धुम्रपान गर्नु हुँदैन भन्ने कुराहरू, त्यो बाहेक अरू पनि होलान् होइन?
हजुर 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 हजुर
कसलाई चाहिँ अब हामीले कस्तो जीवनशैली चाहिँ अपनाउने त, विशेष गरी यो मुटु रोगको कुरा गरिरहँदाखेरि?
हो हजुर। मुटु रोगमा चाहिँ विशेष गरेर हामीले खानपिनमा पछि आउँला।
हजुर
खानपिनभन्दा अगाडि हामीले के गरौँ भन्दाखेरि हामीले नियमित रूपमा व्यायाम गर्ने बानी बसाल्नु पर्यो। एउटा सबभन्दा पहिलो नम्बर भनेको नियमित रूपमा व्यायाम गर्ने भनेको त्यो धेरै पनि पर्दैन, 30देखि 45 मिनटको प्रत्येक दिन छिटो छिटो हिँड्ने गऱ्यो भने पनि पुग्छ, त्यहाँभन्दा एक्स्ट्रा केही पनि चाहिँदैन।
हजुर,
यो एउटा भयो। र कति त भन्दा हप्तामा सकेसम्म 5 दिन या 7 दिन जति सकिन्छ त्यति। यो एउटा चाहिँ एक्सर्साइजको पाटो भयो। दोस्रो चाहिँ 30 मिनटको होइन।
कम्तीमा पनि 30 मिनट भन्नुभयो। हजुर
त्यसपछि दोस्रो नम्बरमा हामी के आउँछ नि, हामीले चाहिँ आफ्नो वेटलाई चाहिँ सन्तुलित राख्नु पर्यो। मोटोपनाले धेरैवटा रोग सुरु गराउँछ र मोटोपनाकै कारणले गर्दाखेरि चाहिँ मुटुको रोग पनि लाग्न सक्छ। मुटुको रोग मात्र नै अरू धेरैवटा रोग लाग्न सक्छ मोटोपनाको लागि। र अहिले विभिन्न अध्ययनहरूले के भनिरहेको छ भने चुरोट खाने मान्छेलाई हृदयघात हुन सक्ने सम्भावना जति रिस्क, जति खतरा हुन्छ, मोटोपना भएको मान्छेलाई पनि हृदयघात हुन सक्ने सम्भावना त्यस्तै हुन्छ भन्ने अध्ययनहरूले देखिन आएको छ। त्यसैले मोटोपनालाई मोटो नहुने होइन, मोटोपनाबाट बच्ने, त्यसपछि नियमित रूपमा व्यायाम गर्ने, यो चाहिँ हाम्रो जीवनशैली भयो।
हजुर हजुर
त्यसपछि खानपिनमा आउँदा सन्तुलित भोजन भन्छौँ नि हामी।
हजुर
सन्तुलित भोजन भनेको चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के भने त्यसमा कार्बोहाइड्रेट पनि होस्, प्रोटिन पनि होस्, भिटामिन्स पनि होस्, त्यसपछि त्यसमा चिल्लो पदार्थ पनि होस्, तर त्यो चाहिँ एउटा नर्म छ, यतिसम्म खान सकिन्छ भन्ने त्यो भित्र रहेर सन्तुलित। जस्तै हाम्रोमा चाहिँ के छ भने कुनै कुरा मिठो भयो भने चाहिँ हामी त्यही मात्र खाइरहन्छौँ होइन सधैँ, अनि हाम्रोमा भातको मात्रा एकदमै बेसी हुन्छ। हो, यो कुरा होइन कि सन्तुलित रूपमा खानु पऱ्यो, प्रोटिन चाहिने प्रोटिन पनि खानु पऱ्यो, कार्बोहाइड्रेट पनि चाहिनु पऱ्यो, त्यसपछि अरू कुन कुन कुरा, त्यसलाई सन्तुलित भोजनमा ध्यान दिनु पऱ्यो। सन्तुलित भोजनको मोटोपनासँग पनि सम्बन्ध छ। यदि कोही मान्छेले सन्तुलित भोजन गर्छ र एक्सर्साइज गर्छ भने साधारणतः ऊ मोटोपना उसमा नहुन सक्छ। अब यो भयो। त्यसपछि खान नहुने कुराहरू होइन, यो त खानै हुने कुरा पनि के भन्छ सन्तुलित रूपमा खानु पऱ्यो।
हजुर हजुर
अब खानै नहुने कुरा भनेको के हो भन्दाखेरि एक चाहिँ चुरोट, खैनी, जाँड रक्सी, यो भयो। त्यसपछि हामीले कम खानुपर्ने कुरा के त, नुनको मात्रा कम खानु पऱ्यो, चिल्लो बोसोको मात्रा कम खानु पऱ्यो होइन। यति जीवनशैलीको परिवर्तनले पनि हाम्रो धेरै हदसम्म हृदयघात मुटु रोग लाग्न सक्ने सम्भावनालाई कम गर्न सकिन्छ। र यसमा अर्को छुटाउनै नहुने कुरा चाहिँ सागसब्जी र फलफुलको मात्रा चाहिँ हाम्रोमा एकदमै कम छ। हामी नेपालीहरू त्यसलाई चाहिँ एकदमै कम गर्छौँ, कम मात्रा सेवन गर्छौँ। त्यसलाई चाहिँ बढाउन सक्यो भने हामी हृदयघात मुटु रोग लगायत अरू नसर्ने रोगहरूबाट पनि बच्न सकिन्छ।
हजुर, जस्तै हृदयघातको कुरा गर्दाखेरि होइन, यो चाहिँ एक्कासी हुने गर्दछ भनेर हामीले बुझ्ने गरेको छ होइन?
हजुर हजुर
जस्तै सुतिरहेको अवस्थामा थियो अथवा ऊ हिँडिरहेको थियो, एक्कासी यस्तो भयो भन्ने कुराहरू हामीले बुझिरहेका छौँ।
हजुर
अनि अर्कोतर्फ चाहिँ हृदयघात हुनुभन्दा अगाडि पक्कै पनि केही सिम्टमहरू, लक्षणहरू त देखा पर्छन् होला, जो चाहिँ अब सामान्य पनि रहन्छन् होला, अथवा कसरी थाहा पाउने हामीले मेरो मुटु चाहिँ अस्वस्थ हुँदैछ र भोलि गएर म हृदयघातको जोखिममा पनि पर्न सक्छु है भनेर चाहिँ कसरी थाहा पाउन सकिन्छ?
हजुर हजुर। हृदयघात मुटु रोगको एक खालको रोग चाहिँ कसो भने हामी सडन कार्डियक डेथ भन्छौँ। भनेको त उसको प्रेजेन्टेसन भनेको उसले चाहिँ देखाउने लक्षण भनेको सडनली बिरामी मर्नु हो होइन, यसलाई सडन कार्डियक डेथ भन्छ।
हजुर, तर त्यसको त्यो दिन निम्त्याउने त अगाडिदेखि नै उसको अस्वस्थ जीवनशैली नै हुन्छ होला नि त होइन?
हजुर हो।
हजुर
अब हामीले बुझ्नु पर्यो त्यो कस्ता मान्छेलाई हुन्छ त भन्दाखेरि जो मान्छेहरूले चुरोट खैनीको सेवन गर्छन्, जसलाई उच्च रक्तचाप छ, जसलाई मधुमेहको समस्या छ, जसलाई कोलेस्ट्रोलको समस्या छ, यस्ता मान्छेहरूलाई भविष्यमा गएर त्यस्तो हुन सक्ने सम्भावना हुन्छ।
हजुर
त्यसलाई हामीले न्यून मात्र गर्न सक्छौँ तर जिरो गर्न सक्दैनौँ होइन। संसारभरमै विदेशीहरूमा गरेको अध्ययनमा हृदयघातको लक्षण चाहिँ सडन कार्डियक डेथ भनेको अचानक मृत्यु हुन सक्ने सम्भावना हुने चाहिँ कतिजनालाई हुन्छ भन्दा 25% हृदयघात भएका मध्ये 25% चाहिँ त्यसरी प्रेजेन्ट गर्छन् होइन।
हजुर
अब उनीहरूलाई देखाउने लक्षण चाहिँ के हुनसक्छ भने हिँड्दै गर्दा अथवा भर्याङ चढ्दै गर्दा छाती भारी भएर आउने होइन, यो लक्षण कसैलाई सुरु भएको छ भने ती मान्छेहरूलाई हृदयघात मुटुको रोग लागेको हुन सक्ने सम्भावना एकदम बेसी हुन्छ।
हजुर
त्यो पनि कस्तो भने हिँड्दै गर्दा छातीको अग्रभागमा दुख्ने, आराम गरेपछि ठिक हुने, यो लक्षण छ भने ती मान्छेहरूले चाहिँ सकेसम्म चाँडो मुटुको सम्बन्धी विशेषज्ञलाई जचाउने भने केही हदसम्म हृदयघात रोगहरूबाट बचाउन सकिन्छ। यो हो।
अरू के के लक्षणहरू हुन सक्छन्?
विशेष गरेर यसमा चाहिँ छाती, हजुर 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 हजुर
जस्तै छाती दुखेको भनेको सुनिएको छ होइन, कसैले कसैले चाहिँ एकदमै कमजोर महसुस गरेको भनेको छ, कसैलाई पसिना आउने होइन, अनि सुवा सुवा बढ्ने भन्ने कुराहरू पनि सुनिएको छ नि, के यो पनि लक्षण हुन्?
हजुर हजुर हजुर। अब यसलाई के हो भने हृदयघात मुटुको रोगको सबभन्दा प्रमुख लक्षण भनेको छाती दुख्ने हो है।
हजुर
तर छाती दुख्नेदेखि बाहेक कसै कसैको देब्रे हात, दाहिने हात, घाँटीसम्म समाते जस्तो हुने होइन, त्यसपछि त्यसरी दुखेको बेलामा सास फेर्न गाह्रो हुने, पसिना आउने, वाक वाक लाग्ने, बान्ता हुने, यी किसिमका लक्षण हुन्छन्।
हजुर
तर हाम्रो सोसाइटीमा, हाम्रो समाजमा चाहिँ के छ भने हृदयघात भएको मुख्य लक्षण चाहिँ बेहोस हुनु भन्ने छ।
हजुर
तर हृदयघात भएका मान्छेहरूमध्ये केहीलाई मात्र त्यो बेहोस हुने हुन्छ, तर त्यसको हृदयघातको सबभन्दा प्रमुख लक्षण भनेको नै छाती दुख्नु हो।
हजुर
यसलाई चाहिँ यो चाहिँ जानकारी दिनै पर्ने कुरा हो। हृदयघात मुटुको रोगको प्रमुख लक्षण भनेको हिन्डुल गर्दा, भर्याङ चढ्दा छाती दुख्ने र एकदमै अलिक सिरियस केस छ भने जसलाई हामी एसटी एलिभेसन एमआई भन्छौँ, त्यो कन्डिसनमा चाहिँ बस्दैखेरि पनि छाती दुख्ने, ST elevation MI, non ST elevation MI अथवा अनस्टेबल एन्जाइना मात्रै बस्दैखेरि पनि छाती दुख्न थाल्छ।
हजुर
यदि यो लक्षण भयो भने चाहिँ हामीले सकेसम्म चाँडो मुटु रोग विशेषज्ञलाई जचाउनुपर्छ अथवा नजिकको स्वास्थ्य चौकीमा जचाउनुपर्छ।
हजुर। भनेपछि यस्ता पूर्व लक्षणहरू देखेको खण्डमा चाहिँ हामीले शङ्का गरे हुन्छ होइन, कतै मुटु सम्बन्धी समस्या हो कि भनेर।
हजुर हजुर हो हजुर। विशेष गरेर अझ कस्तो भने जस्तै आफूलाई त्यो रोगका कारक तत्त्वहरू छन् भने, जस्तै उमेर बेसी भएका मान्छेहरूमा होइन, अनि आफू चुरोट खाइन्छ भने यस्तो लक्षण देखियो भने मुटु रोग लागेको हुन सक्ने सम्भावना बेसी हुन्छ।
हजुर हजुर
उच्च रक्तचाप छ, चिन्तामुक्त जीवनशैली बिताइरहेछ, मधुमेह छ, हिँडडुल गर्दा भर्याङ चढ्दा छाती दुख्छ, आराम गरेपछि ठिक हुन्छ भने यो लक्षण, छाती दुख्नु पनि पर्दैन, श्वासपना मात्र पनि हुनसक्छ। यदि यो लक्षण छ भने ती मान्छेहरूलाई हृदयघात मुटुको रोग लागेको हुनसक्छ।
हजुर। जस्तै हृदयघात भइसकेपछि नि कतिपय यहाँले भन्नु पनि कोही त अब मृत्यु पनि भइहाल्छ भनेको छ होइन, कोही बाँच्नु पनि हुन्छ र समयमा अस्पताल पुर्याउन सक्नुपर्छ भनेर यहाँहरूले भन्नुहुन्छ नि होइन, के छ यसको उपचार अवस्था चाहिँ के हुन्छ?
हजुर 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 हो। अब यसमा चाहिँ के हो भने हृदयघात हुँदाखेरि के हुन्छ, हृदयघात मुटुको हामी स्पेसल्ली हामीले भन्नुपर्ने चाहिँ एसटी एलिभेसन एमआई भन्छौँ हामी होइन, त्यो चाहिँ एउटा इसिजी गर्दै थाहा हुन्छ। एसटी एलिभेसन एमआईमा चाहिँ के हुन्छ भन्दाखेरि मुटुलाई सप्लाई गर्ने रक्तनली हामीले जसलाई हामीले कोरोना आर्टरी भन्छौँ त्यो तिनवटा हुन्छ। तिनमध्ये कुनै एउटा नसा बन्द भएको हुन्छ, 100% बन्द भएको हुन्छ र जसले गर्दा हृदयघातको लक्षण सुरु हुन्छ होइन। अब यस्तो अवस्थामा चाहिँ जब मुटुलाई चाहिने रगत उपलब्ध हुँदैन, मुटुका मांसपेशीहरू मर्न थाल्छन्। त्यसैले बिरामीलाई लगेर अस्पतालमा प्राइमेरी पिसिआई अथवा रगत पातलो गर्ने औषधिको मद्दतले यदि त्यो जमेको रगतलाई अथवा त्यो साँघुरो भएको नसालाई हामीले खोल्न सक्यौँ भने उसको बाँच्न सक्ने सम्भावना बेसी हुन्छ होइन।
हजुर
अब धेरैजसो बिरामीहरू चाहिँ हस्पिटलै पुग्दैनन्, हस्पिटलमा पुगेर उपयुक्त उपचार गर्दा गर्दै पनि केही प्रतिशत मान्छेहरूको मृत्यु हुन्छ होइन। तर तुरुन्त लगेर साधारणतः हामी 12 घन्टाभित्रमा भन्छौँ, 12 घन्टाभित्रमा लगेर यदि मुटुको जुन बन्द भएको नसालाई खोल्न सकियो भने उसको बाँच्न सक्ने सम्भावना नखोलिएका त्यो बन्द भएको नसा नखोलिएको तुलनामा बाँच्न सक्ने सम्भावना बेसी हुन्छ, प्लस उसलाई लङ टर्ममा जुन फाइदा हुन्छ त्यो चाहिँ फाइदा हुन्छ।
हजुर हजुर। यहाँको अस्पतालकै तथ्याङ्कको आधारमा भन्नुपर्दाखेरि नि कस्तो खालको मुटु रोगीहरू चाहिँ बढी मात्रामा त्यहाँ आउनुहुन्छ?
शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना हुने बिरामीहरूमध्ये लगभग 50% बिरामीहरू चाहिँ हृदयघात मुटुको रोगका बिरामीहरू हुनुहुन्छ। यो चाहिँ विगतका वर्षहरूमा 5-10 वर्षभन्दा अगाडि चाहिँ हृदयघात मुटुको रोगको कारणले भर्ना हुने मान्छेहरूको सङ्ख्या कम थियो, अरू नै प्रमुख कारण थियो भने अहिले विगत 5-10 वर्षदेखि चाहिँ हृदयघात मुटु रोग भएका बिरामीहरूको भर्ना हुन सक्ने सम्भावना, भर्ना भएका बिरामीहरूको सङ्ख्या चाहिँ एकदमै धेरै छ।
हजुर हजुर। यहाँले भनिरहँदाखेरि चाहिँ हामीलाई लागिरहेको छ यसको रोकथाम चाहिँ सम्भव रहेछ होइन हृदयघातको?
रोकथाम सम्भव छ, पूर्ण रूपमा 100% रोकथाम गर्न सकिँदैन, तर सम्भावनालाई कम गर्न सकिन्छ।
हजुर हजुर। जस्तै यहाँले हेरिडिटी भन्नुहुन्छ नि होइन, यो हेरिडिटीको कारणले पनि हृदयघात हुने सम्भावना हुन्छ?
हजुर हजुर। हेरिडिटी भनेको कस्तो भने यदि मेरो आमा बुवा दाजुभाइलाई कम उमेरमै हृदयघात भएको छ भने मलाई हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ।
हजुर
जस्तै यसरी यसलाई सहिलो बुझ्नु, चुरोट खाने मान्छेलाई चुरोट नखाने मान्छेको तुलनामा हृदयघात हुन सक्ने सम्भावना बढी हुन्छ होइन।
हजुर
मेरो आमा बुवालाई उमेरभन्दा कममा, जस्तै महिलाको हकमा 65 वर्षभन्दा कम उमेरमा, पुरुषको हकमा 55 वर्षभन्दा कम उमेरमा हृदयघात भएको छ परिवारमा होइन, आमा बुवा दाजुभाइ दिदीबहिनीमा छ भने त्यो परिवारका अन्य सदस्यलाई पनि हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ। यसरी बुझ्यो भने सहिलो हुन्छ।
शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र र ठुलो अस्पतालको रूपमा जो चाहिँ मुटु रोग सम्बन्धी उपचार गर्छ होइन, त्यसको रूपमा चाहिँ स्थापित भएको छ।
हजुर हजुर
र यहाँ चाहिँ नेपालभरिका होइन मुटु रोगीहरू भनौँ न, उहाँहरू चाहिँ आउनुहुन्छ, सेवाग्राहीहरू चाहिँ आउनुहुन्छ, यहाँले सेवा दिइराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
र मुटु रोग सम्बन्धी सबै प्रकारका रोगहरूको उपचार सम्भव छ होइन यहाँ, बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकसम्मलाई।
हजुर लगभग सबै किसिमका छन्।
हजुर
केही चाहिँ हामीले सुरुवात गर्ने पक्षमा छौँ, तर त्यसको चाहिँ टेक्निकल्ली प्लस फाइनेन्सियली कुराहरूले गर्दा अलिकति सुरु गर्न गाह्रोहरू छन्, कति चाहिँ लिगल कारणले गर्दा पनि छन्।
हजुर हजुर
लगभग लगभग सबै किसिमका सेवाहरू उपलब्ध छन्।
हजुर। अनि बालबालिकालाई निःशुल्क छ जुन नेपाल सरकारले गरेको छ।
15 वर्षभन्दा मुनिका बच्चाहरूको निःशुल्क छ, 75 वर्षभन्दा माथिकाको निःशुल्क छ, मुटुको भल्भ फेर्नुपर्ने कुराहरू निःशुल्क छ।
हजुर हजुर
त्यसपछि सरकारले प्रदान गरेको विपन्न वर्ग भनेको छ, त्यसमा चाहिँ एउटा बिरामीले आफ्नो उपचारमा लाग्ने खर्चको 1 लाख रुपियाँ नेपाल सरकारले बिहोर्ने व्यवस्था गरेको छ।
हजुर।
यी यस्ता सुविधाहरू छन्।
आज हामीले यहाँ जीवनशैलीको कुरा गऱ्यौँ, खानपानको, व्यायामको कुरा गऱ्यौँ, तर हामीले अझ के पनि देखिरहेका छौँ भने जसको चाहिँ सकारात्मक जीवनशैली छ, व्यायाम छ होइन, उहाँहरू चाहिँ हेर्दाखेरि एकदम फिट पनि देखिनुहुन्छ। जस्तै खेलाडीहरूको कुरा गरौँ होइन, तर पनि के देखाएको छ अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा भने पनि उहाँहरू चाहिँ खेल्ने क्रममै होइन ग्राउन्डमै ढलेर उठेको र उहाँहरूलाई चाहिँ पछि चाहिँ हृदयघात भएको या मुटु रोग सम्बन्धी कुनै समस्या भएको भन्ने कुराहरू पनि देखेको छ।
हजुर हजुर हजुर
र यहाँको अस्पतालले पनि हालै इनिसिएसन लिएर चाहिँ यस सम्बन्धी केही कार्य गरिरहेको छ होइन।
हजुर खेलाडीहरूमा पनि कहिलेकाहीँ मुटुको रोग लिएर आएका हुन सक्छन्। एउटा कुनै मान्छे खेलकुद गर्नुभन्दा अगाडि वास्तवमा उसले डक्टरसँग परामर्श गरेको हुनुपर्छ, उसले त्यो खेल खेल्न सक्छ सक्दैन, त्यस्तो किसिमको खेल खेल्न सक्छ सक्दैन भन्ने कुराको परामर्श गरेको हुनुपर्छ। तर त्यो कुरा हाम्रोमा थिएन पहिले। तर अहिले विभिन्न खेलहरूमा चाहिँ खेलाडीहरू चाहिँ मैदानमै ढल्ने अनि मैदानमै उनीहरूको उपचार गर्नुपर्ने र मैदानमै कतिपयहरूको ज्यान गएको घटनाहरू भइसकेपछि अहिले चाहिँ विभिन्न खेलकुद परिषदका केही संस्थाहरूले चाहिँ यो कुरामा इनिसिएसन लिएर हामीसँग चाहिँ हाम्रो कुरा भएको थियो र हामीले त्यही अन्तर्गत खेलाडीहरूलाई चाहिँ त्यस्ता किसिमका रोगहरू होइन सिम्पल जाँचहरूबाट पनि हेर्न सकिन्छ, उनीहरूलाई मुटु सम्बन्धी रोग छ कि छैन र उनीहरूले त्यो खेल खेल्न सक्छ सक्दैन भन्ने तरिकाले जाँच खेल पूर्व जाँच्ने।
हजुर हजुर हजुर। खेल खेल्न पूर्व जाँच्ने। हजुर हजुर
यो चाहिँ अहिले हामीले एन्फासँग भनेको फुटबल खेलाडीहरूको ए डिभिजनको फुटबल खेलाडी, नेसनल प्लेयरहरूको उनीहरूले गेम खेल्न जानुभन्दा अगाडि हामी उनीहरूलाई यो स्क्रिनिङ गर्छौँ कि उनीहरूलाई कुनै किसिमको रोग छ कि छैन भनेर।
हजुर
यसै क्रममा हामीले दुईजना मान्छेहरूमा, दुईजना नेसनल प्लेयरहरूमा चाहिँ मुटुको रोग पत्ता लगाएर दुवैजनाको उपचार पनि गरेका थियौँ र यो एउटा पाटो भयो। अब यो चाहिँ वास्तवमा सबै खेलाडीहरूले आफै पनि थाहा पाउनुपर्ने हो अथवा त्यो खेलकुद परिषदले वास्तवमा यो इनिसिएसन लिएर गर्ने हो भने त्यसरी हुने घटनाहरूबाट बच्न सकिन्छ।
हजुर
र यति जाँच गर्दा गर्दै पनि केही घटना हुनसक्छ, त्यो चाहिँ मैदानमा गएर कोही मान्छे मुटुको चालको गडबडी कारणले गर्दा ढल्न सक्छ, बेहोस हुनसक्छ। त्यो बेलामा चाहिँ उसलाई त्यहाँ प्राथमिक उपचार दिनलाई चाहिँ हामीले एन्फासँग मिलेर एउटा ट्रेनिङ प्रोग्राम गर्न लागेका छौँ। त्यसलाई चाहिँ हामी यो CPR training भन्छौँ। त्यो चाहिँ कस्तो हुन्छ भने खेलाडीहरूलाई पनि दिन सकिन्छ, प्रशिक्षकहरूलाई पनि दिन सकिन्छ। यदि कथम कदाचित कोही मान्छे त्यसरी बेहोस भएर ढल्यो भने त्यसलाई दिने प्राथमिक उपचार जसले गर्दा उसको ज्यान बचोस् भन्ने तरिकाको ट्रेनिङ पनि हामीले आयोजना गर्दैछौँ। यो दुईवटा पाटोलाई सँगसँगै लानुपर्छ। एउटा चाहिँ खेलाडीहरूमा त्यस्तो किसिमको रोग छ कि छैन जसले चाहिँ खेल खेल्न सक्दैन, त्यस्ता रोग लागेका खेलाडीहरूलाई चाहिँ खेल्न दिनु भएन, त्यो जाँच गर्ने त छँदैछौँ। अब हामी चाहिँ एउटा ट्रेनिङ आयोजना गर्दैछौँ। त्यदि त्यस्तो घटना भयो भने ती कोही न कोही एभाइलेबल हुन्छ जसले चाहिँ उसले प्राथमिक उपचार गर्छ, त्यसपछि गर्ने उपचार त फेरि हामी आफै गरिहाल्छौँ।
हजुर। जस्तै यो मुटु रोगको आज हामीले कुरा गर्दाखेरि सजगता अपनाउने भन्छ नि, कुन उमेर समूहबाट, कुन उमेरबाट हामीले सजगता अपनाउनु पर्छ अर्थात् के छ यसमा?
हजुर
किनभने यहाँले उच्च रक्तचाप, मधुमेह भनिराख्नु भएको छ, कोलेस्ट्रोलको कुराहरू, अन्य दीर्घ रोगहरू जसले चाहिँ मुटुलाई पनि हानि पुर्याउँछ भनिरहनु भएको छ नि त, के ती रोगहरू देखा पर्दाखेरि पनि स्क्रिनिङ नगरिरहेको अवस्था पनि हुन्छ कि?
हजुर
जस्तै उच्च रक्तचाप भएको व्यक्तिले मुटुको रोग समस्या छ कि छैन भनेर हेर्छ कि हेर्दैन, थाहा हुँदैन होइन। जस्तै मधुमेह भएकोले जुन रोग लागेको छ त्यही रोगमा मात्रै केन्द्रित भएर उपचार पनि गरिरहेको हुनसक्छ नि त, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हामीले सजगता अपनाउनु पर्ने भनेको चाहिँ सानो उमेरदेखि हो होइन।
हजुर
जस्तै मैले अघि पनि भने नेपालमा चाहिँ युवा अवस्थामा अहिले चाहिँ 20 वर्षदेखिका माथिकैमा पनि हृदयघात मुटुको रोग देखिन थालिसक्यो।
हजुर।
त्यसको प्रमुख कारण भनेको सुर्ती र खैनीको सेवन देखिन्छ। अब खानपान जीवनशैली परिवर्तन।
खानपान भनौँ न होइन, हजुर, जीवनशैली। हजुर
अब त्यो जीवनशैली चाहिँ त्यो 20 वर्षको मान्छेलाई जुन हृदयघात भएको छ त्यो 20 वर्षमै सुरु भएको होइन, ऊ 12-15 वर्षदेखि नै सुरु भएको घटना हो। त्यो उसलाई थाहा भएन, उसलाई त्यो रोग लाग्न सक्ने सम्भावना थियो, उसलाई कारक तत्त्वहरू थियो, उसले त्यसलाई उपचार गरेन, जाँच गरेन, त्यसपछि ऊ 20 वर्षमा आयो अथवा 22 वर्षमा आयो, उसलाई हृदयघात भयो। अब हामीले गर्नुपर्ने चुरोट खान कहिलेदेखि सुरु गर्छन् हाम्रो भनौँ अब धेरै जस्तो 10-12 वर्षदेखि नै सुरु गर्छन्।
हजुर, एउटा टिनेजमा होइन? हजुर,
त्यसैले हामीले अब चाहिँ के भने चुरोट खाने चाहिँ हृदयघात मुटुको रोग लाग्न सक्ने एउटा प्रमुख कारण हो, होइन। त्यो चुरोटलाई मात्र बन्द गर्ने पनि धेरैवटा हृदयघातहरू बन्द गर्न सकिन्छ। त्यसैले अहिले त म सोध्छु 10 वर्षदेखि नै सुरु गर्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई। अझ केही यस्ता किसिमका रोगहरू हुन्छन्, स्क्रिनिङ गर्ने होइन कि उनीहरूलाई चाहिँ एजुकेट गर्नु पऱ्यो कि के भनेर एजुकेट गर्नु पऱ्यो भने सुर्ती खानु भएन, खैनी खानु भएन, खानपिन गर्दाखेरि नुनको सेवन बढाउनु धेरै खानु भएन, चिल्लो पदार्थको सेवन गर्नु भएन, एक्सर्साइज गर्ने बानीको विकास गर्नु पऱ्यो।
के त्यो स्क्रिनिङ गर्न मिल्छ डाक्टर साहब? हजुर हजुर
यो चाहिँ सानै उमेरदेखि सुरु गर्नु पऱ्यो। अब अहिले एउटा मैले धेरैवटा यो हामी एउटा त्यसको बारेमा एउटा अध्ययन पनि गर्न गइरहेछौँ। केही नेपालीहरू हुनुहुन्छ उहाँहरूको कोलेस्ट्रोल लेभल एकदमै बेसी, अप्रत्याशित रूपमा बेसी छ।
हजुर
अब त्यसको लागि त त्यो परिवारमा भएको मान्छे यदि त्यो कुनै परिवारमा छ भने उसको बच्चाले त उस्तै पर्दाखेरि त जन्मदैखेरि जाँच्नुपर्ने अवस्था छ, किनभने ऊ जन्मिँदाखेरि यस्तो जिन लिएर आएको हुन्छ कि उसको शरीरमा कोलेस्ट्रोलको मात्रा एकदमै बेसी हुन्छ। त्यस्ता मान्छेहरूलाई 20 वर्षमै हृदयघात हुन्छ भनेपछि उसको उपचार त जन्मदेखि गर्नुपर्छ भन्ने कुरा आइसकेको छ। त्यसैले त्यस्ता प्रकृति हेरेर सानै उमेरदेखि गर्नुपर्ने अवस्था चाहिँ अहिले उजागर हुँदै गएको छ कि अलिक सानै उमेरदेखि हामीले यो जीवनशैली परिवर्तन, यो मधुमेह, उच्च रक्तचापदेखि लिएर यो कोलेस्ट्रोलको जाँचहरू गर्नुपर्ने हो कि भन्ने कुरा चाहिँ आइरहेछ।
हजुर
तर त्यो चाहिँ के भने सबैमा होइन।
हजुर
जस्तै अघि मैले भने यदि आफ्नो आमा बुवालाई अथवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कमै उमेरमा हृदयघात भएको अनि आमा बुवालाई चाहिँ कोलेस्ट्रोलको मात्रा एकदमै धेरै भएको त्यस्तो छ भने त्यो परिवारको त म कहाँ एक दुईवटा घटना पनि छन्। आमाको म कहाँ जचाउन आउनुभयो एकदमै धेरै कोलेस्ट्रोल लिएर, उहाँको छोरीहरूलाई दुईजना जाँदा दुवैजनालाई त्यो रोग छ, त्यो चाहिँ जेनेटिक हो होइन।
हजुर हजुर।
यसैले त्यस्ता मान्छेहरूलाई चाहिँ सानै उमेरदेखि जचाउने भने चाहिँ र उपचार गर्ने भनेदेखि चाहिँ अध्ययनले के देखाएको छ भने तिनीहरूलाई हृदयघात हुन सक्ने सम्भावनालाई कम गर्न सकिन्छ। त्यो मात्र होइन कि युवा अवस्थामा हुने हृदयघातलाई चाहिँ धकेल्न पनि सकिन्छ।
डाक्टर साहब, एकातर्फ हामी भनिरहेका छौँ होइन, यसको उपचार पनि सम्भव छ।
हजुर
सबैभन्दा राम्रो कुरा त यसको निदान चाँडै हुन्छ, अब नेपालमा पनि त्यो सम्भव रहेको छ।
हजुर हजुर
र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ रोकथाम पनि गर्न सकिने रहेछ होइन।
हजुर हजुर
अन्तमा बुँदागत रूपमा केही भनिदिनुहोस् न, ताकि यो त एउटा इम्पोर्टेन्ट मेसेज हो नि त होइन, बारम्बार दर्शकहरूलाई एउटा जानकारी होस् भनेर।
हजुर हजुर। के हो भने मुटुको रोगको उपचार त सबै छ, तर उपचार महँगो छ र मुटुको रोगमध्ये सबै रोगहरूको उपचार खर्चिलो भयो एक, र जीवनभर खानुपर्छ। तर रोग लाग्न नदिने उपायहरू चाहिँ सजिलो छन्, सस्ता छन्, खर्च बच्छ।
हजुर
त्यसैले के गर्नु पर्यो, जीवनशैली परिवर्तन गर्नेमा नुन कम खाने बित्तिकै पनि पैसा बच्छ होइन, चिल्लो पदार्थको सेवन कम गर्ने बित्तिकै पनि बच्छ, एक्सर्साइज गर्नेले मान्छेलाई स्वस्थ बनाउँछ, मोटोपनालाई घटाउनले पनि हुने गर्छ। सन्तुलित खानामा अलिकति खर्च होला तर त्यसको लङ टर्म बेनिफिट छ। अब अरू त भन्नै पर्ने, चुरोट खैनीको सेवन नगर्ने बित्तिकै भन्नु त कति पैसा, एक खिलीकै 5-10 रुपियाँ पर्छ, मलाई त प्राइस थाहा छैन, तर 5-10 रुपियाँ पर्छ भने त्यो खर्च बचाउने तरिकाले पनि हृदयघात रोग लाग्नबाट बचाउन सकिन्छ। त्यसैले चाहिँ हामीले सधैँ केमा जोड दिन्छौँ भने मुटुको रोग लाग्नै नदिनु सबभन्दा उत्तम मानिन्छ। त्यसको लागि चाहिँ जीवनशैली परिवर्तन, मैले फेरि पनि दोहोऱ्याएर भने नुनको मात्रा कम गर्ने, चिल्लो बोसोको सेवन कम गर्ने, रेगुलर एक्सर्साइज गर्ने, चुरोट खैनी जाँड रक्सीको सेवन नगर्ने, मोटोपनालाई घटाउने, चिन्तामुक्त जीवनशैली बिताउने र एक्सर्साइज गर्ने, यति यति कुरा ध्यान दिन सक्यो भने धेरै हदसम्म मुटुको रोगहरूबाट बच्न सकिन्छ।
हजुर, स्टुडियोमा आइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले मुटु रोग सम्बन्धी चर्चा गऱ्यौँ। दर्शकवृन्द, बेलैमा सजगता अपनायौँ भने हामी मुटु रोगबाट सहज रूपमा बच्न सक्छौँ। आशा छ आजको यस कार्यक्रम यहाँहरूको निम्ति पक्कै पनि जानकारीमूलक भयो होला। हवस् त, मुटु रोगबाट बचौँ र आफूले जाने बुझेका कुराहरू आफ्नो गाउँठाउँ समाजसम्म पनि पुर्याउँ। दर्शकवृन्द, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आज्ञा चाहन्छु। नमस्ते।